अहिले हामी अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 8 अन्तर्गत रागामारे भन्ने ठाउँमा छौँ। यहाँ सराई नाच भइरहेको छ। मान्छे लाखौँको सङ्ख्यामा उपस्थित हुनुहुन्छ। यहाँहरूले लाइभ हेर्न सक्नुहुन्छ।
रागामारे
रागामारेको सराई नाच अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका
धन्यवाद।
वार्ड नम्बर 8 अन्तर्गत यो सराई नाच भइरहेको छ। लाखौँ मान्छेहरूको संख्या छ। साथमा
एकदमै हेर्दा देवीहरू उत्रेर पुरै त्यहाँ लाइभ पुरै पुरै हेर्दा
देवीहरू उत्रेको अवस्था छ।
सबै नाचेको छन्।
यहाँहरू सबैले रागामारेको सराई नाचलाई इन्जोय गर्नुहोला। अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 8 अन्तर्गत रागामारे भन्ने ठाउँमा छौँ हामी अहिले। यहाँको सराई नाच यहाँहरूलाई देखाइरहेका छौँ। यो लगभग लगभग सकिन सकिन लागेको अवस्थाको दृश्य हो यो।
बडा दशैंको चतुर्दशीको दिन आज अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका अन्तर्गत हंसपुर स्थित रागामारेमा लाग्ने यो सराय जात्रा साँच्चीकै भव्यताका साथ र गुल्मी अर्घाखाँची र प्युठानको सङ्गम स्थलको रूपमा रहेको यो भूमिमा नेपालको सांस्कृतिक एउटा झलक आउने गरी मनोरञ्जनात्मक ढङ्गबाट असाध्यै ठुलो मेला लागेको छ।
लाखौँ प्युठान
अहिले हामी तारा फुलेल र म साँच्चीकै छत्रदेवबाट यसलाई दृश्यावलोकन गर्नका लागि हामी यहाँसम्म आइपुगेका छौँ। मनमोहक दृष्टि मात्र छैन, मान्छेहरू विभिन्न वेशभूषामा छन् र यो यहाँको छुट्टै विशेषतालाई नजिकबाट निहाल्यो भने वास्तवमा धेरै स्त्री जातिहरू देवीको प्रतीकको रूपमा सराह नाच्ने र उत्रने गरेको पनि देखियो। त्यति मात्र होइन, व्यापारिक रूपमा पनि विभिन्न मेला भर्न आएका मान्छेहरूको घुइँचो लागेको छ र अहिले हामी जुन अवस्थामा छौँ यो अवस्थालाई हेर्दै गर्दा यहाँका स्थानीयवासीहरू यो त आधा मान्छे मात्रै हो, योभन्दा पहिला अझ धेरै घुइँचो थियो भन्दै हुनुहुन्छ।
लाखौँको सङ्ख्यामा उपस्थिति रहेको कुरा छ। आधाभन्दा बढी मान्छेहरू मेला हेरेर गइसक्नु भएको छ। हजुर,
कहाँबाट आइ मान्छे भन्ने भयो क्या त तर्सियो।
यो अर्घाखाँची जिल्ला र गुल्मी जिल्ला र प्युठान जिल्लाको सङ्गम स्थलको रूपमा पनि प्रख्यात चाहिँ हो। यहाँ धेरै मान्छेहरूको उपस्थिति रहेको छ।
उनीहरू पहेँला कपडा लाएर अलरेडी
यो लाइभलाई सेयर गरेर धेरै मास पुर्याइदिनु होला, किनकि धेरैजनाले यहाँको सराई नाचको अवलोकन गर्नुहुनेछ र यहाँको दृश्यावलोकन गर्नुहुनेछ। यो पनि भन्न चाहन्छौँ। हामी कृष्ण प्रसाद घिमिरे भाइले हेरिरहनु भएको छ, भाइले सेयर गर्नुहोला। भुवनजी, राजन लम्सालजी, राजनजीले काठमाडौँबाट हेरिरहनु भएको छ। राजनजी, म अहिले अर्घाखाँचीमा छु। अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 8 रागामारे भन्ने ठाउँमा छु। यहाँको सराई नाचको यहाँले पनि दृश्यावलोकन गर्नुहुनेछ, गरिरहनु भएको छ। मुक्ति दाईले हेरिरहनु भएको छ। मुक्ति दाई, अहिले हामी रागामारेमा छौँ। लेखनाथजी र म यहाँ छौँ। धेरै साथीहरू हुनुहुन्छ, धेरैजना घर गइसक्नु भएको छ। निकै नै उल्लेखनीय अवस्थामा छ।
मानव सागर नै उत्रिएको छ यहाँ त।
जेन्जीहरू पनि हुनुहुन्छ यहाँ, अब पुरानो साथीहरू पनि हुन्छ, धेरै जेन्जीहरू नै हुनुहुन्छ। हजुर हजुर, केही कुरा बोल्नुहुन्छ यहाँले? बोल्नु देखाउँ। ठिक छ। मुक्ति दाईले हेरिरहनु भएको छ, राजनजी हेरिरहनु भएको छ, राजन लम्सालजी, मुक्तिराम पाण्डे दाई है, अनि भुवन बरासेनीजीले हेरिरहनु भएको छ, कृष्ण प्रसाद भाइ, पुष्कर पन्थी हामीलाई हेर्नुहुने, खिमलाल फुलेल लगायतले हामीलाई हेरिरहनु भएको छ।
उनीहरूले अलि छिटाले के टिम चाहिँ अलि राम्ररी, तर यहाँ हतियार हुँदैन।
मान्छेहरू हेर्नु होला, मान्छेहरू त यो हजुरको हामीले देखाइरहेको दृश्य मलाई लाग्छ 25% पनि देखाइरहन सकिरहेका छौँ, किनभने डाँडा काँडा छ, वरिपारि धेरै टाढा टाढाबाट हेरिरहनु भएको छ।
वास्तवमा पुरै पुरा तरवार सहित।
अब यहाँले आँखाले देखिने ठाउँसम्म यहाँ सबै मान्छेहरूको उपस्थिति छ, निकै टाढा टाढासम्म।
साँच्चीकै मानव सागर देखिँदो रहेछ। अहिले हामीसँग यहाँका स्थानीय जनप्रतिनिधिहरू पनि हुनुहुन्छ। कला संस्कृतिको प्रवर्धन गर्ने क्रम सँगसँगै विशेष गरेर कम मात्र नेपालका कम भूभागमा हुने सरानाच अन्तर्गत अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 8 स्थित यो राँगामारेमा भइरहेको सरानाचमा अहिले हामी दृश्यावलोकन गरिरहेका छौँ। सुरक्षाका दृष्टिकोणले शान्ति सुरक्षाकर्मीहरू पनि प्रचुर मात्रामा तैनात भएको देखिन्छ। पर्यटन प्रवर्धनको प्रचुर सम्भावना भएको यो सरानाचलाई नजिकबाट निहाल्यो भने यसको बेग्लै खालको सांस्कृतिक महत्व रहेको यहाँका दर्शकहरू बताउनुहुन्छ।
लेखनाथजी, केही कुरा बोल्नु छ कि?
केही छैन, असाध्यै राम्रो लाग्यो। वास्तवमा कला संस्कृतिलाई प्रवर्धन गर्ने क्रममा यस्तै कुराहरूलाई नेपाल सरकारले अपनत्व लिएर पर्यटन प्रवर्धन गर्नुपर्छ। यो मानव सागरलाई देख्दै गर्दा विशेष गरेर कम जिल्लामा मात्रै हुने यो सरानाच अहिले अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका स्थित वार्ड नम्बर 8 हंसपुरको राँगामारेमा भइरहेको छ। यसले वास्तवमा मान्छेलाई धर्म संस्कृतिसँग मात्र होइन, मानवता, एकता र सांस्कृतिक प्रवर्धनका कुरामा समेत अगाडि बढाउने गरी राम्रो उल्लेखनीय उपस्थिति देखिन्छ यो मानव सागरले।
भौगोलिक दृष्टिकोणले थोरै अप्ठ्यारो ठाउँ भए तापनि त्यहाँ मानिसहरूको एउटा धार्मिक आस्था जुन छ त्यो हिसाबले यहाँ जुन उपस्थिति भइरहेको छ यसलाई साँच्चीकै प्रशंसा गर्न लायक छ। हामीले यसलाई तारिफ गर्नै पर्छ। पर्यटन प्रवर्धनको लागि होस् या हाम्रो धार्मिक संस्कृति प्रवर्धनको लागि होस्, यहाँ जसरी मानिसहरूको उपस्थिति छ, जसरी यो कार्यक्रम भइरहेको छ, जसरी सराय नाच भइरहेको छ, देवी देवता आज देवीले भित्राउने कार्यक्रम पनि
भित्राउने
यसले साँच्चीकै यो ठाउँको पर्यटन प्रवर्धनको लागि एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने हामी अपेक्षा पनि गरेका छौँ। धन्यवाद।
मान्छे हेर्न जाने भने त अझै मान्छे
कति कति अब मान्छे अब कसरी देखाउनु यहाँबाट खै अलिक होइन। अब मान्छे यहाँलाई जति देखाए पनि कमी हुन्छ, मान्छे धेरै सङ्ख्यामा छ। अब धेरै त आधीभन्दा बढी त यहाँबाट हिँडिसक्नु भएको छ, किन टाढा टाढा जानुपर्ने भएकोले उहाँहरूले आफ्नो बाटो आफ्नो गन्तव्य लागिसक्नु भएको छ। हो, बुटोल दाङदेखि लिएर धेरै ठाउँबाट आउनुहुन्छ मान्छेहरू। हजुर, ल सुरजजी तपाईँ कता हुनुहुन्छ? हामी आएर तपाईँको काम गरिरहेछौँ यहाँ। हजुर, ल जसरी हामीले यो दृश्य देखाउने एउटा सौभाग्य पायौँ र यहाँले पनि हेरेर आफ्नो केही यो स्थानप्रति केही आफ्नो धारणा बनाउनु भयो होला। ल यहाँहरू सबैलाई धन्यवाद भन्दै लाइभबाट बिदा हुन्छु। हस्, नमस्कार।